यहाँनिर हुन्छ। ढिलो भएर हाम्रो मामा जानु लाग्नुभयो। स्कुल जुत्ताहरू हुन्छ नि, त्यस्तो हुनाले मलाई 4 कि 5 नम्बर हो क्या। मेरो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? छोटो मिठो। हेलो नमस्ते सेवा साथीहरू, welcome and welcome back to my YouTube channel. अनि it's me Ankita Rai. अनि आज पनि फेरि म नयाँ भ्लग लिएर आइरहेको छु। अनि म चाहिँ अहिले भर्खरै कलेजबाट आएको, अनि हामी चाहिँ मामालाई छोड्न एयरपोर्ट जानु लागेको, त्यही भएर खाना खुवाउँदा हुन्छ मलाई आन्टीले यसरी।
ढिलो भइसक्यो।
ढिलो भएर अनि मैले कति पछाडि यसरी अरूको हातबाट खाना खाएको। टाउको दुखिरहेको छ घामले र यो गाडीहरूले।
मिठो।
अर्कायो। सो गाइस, म चाहिँ खाना पनि खाइसकेँ अनि रेडी पनि भइसकेँ। अनि मामालाई चाहिँ मैले गरेर ढिलो भइसक्यो, किनभने मलाई पर्खिरहनु भएको थियो, सबैजनाले जानु लागि। म हतार हतार गरेर लुगा लगाएको, रेडी भएको। अनि हाम्रो गाडी पनि आयो, बोलाउनु भएको थियो र। हाम्रो मामा जानु लाग्नुभयो। ए साँच्ची मैले तपाईँहरूलाई भनेकै छैन, खास गरी जानु चाहिँ कोरिया जानु आँट्नु भएको, अनि आजको फ्लाइट छ, अनि अब जानुहुन्छ। आयो। गाइस, हामीहरू चाहिँ यहाँ एयरपोर्ट नै आइपुग्यौँ। अनि मेरो त कस्तो टाउको दुख्यो क्या, म यस्तो गाडीतिर बस्नै सक्दिनँ क्या। झन् अघि झन् कलेजबाट आउने बेला त खालि टाउको दुख्छ। आया ओर्लिया, किनभने खालि गाडी पर्खिनुपर्छ, अनि गाडीहरू यत्तिकै देखिन्छ पुरा गजङ गुजुङ गजङ गुजुङ, अनि टाउको लास्टै दुख्छ। त्यही माथि घाममा हिँडी हिँडी आउनुपर्छ। मामाको चाहिँ सामान यहाँ छ, एउटा सुटकेस मात्रै हो। मामाले झिकिदिँदै हुन्छ मामाको साथीले। अनि मामा पनि यहाँ जानुहुन्छ, अनि मामाको साथी नि यतै यतैबाट जानुहुन्छ। यो यहाँ एयरपोर्टमा यसरी आएर कोही मान्छेलाई छोड्नु मेरो लागि चाहिँ यो फर्स्ट टाइम हो, किनभने म योभन्दा अगाडि कहिले पनि आएको थिएन एयरपोर्ट, कहिले पनि यसरी मान्छेहरू छोड्न आएको थिएन। तर मान्छेहरू पनि कति धेरै रहेछ एयरपोर्टमा पुरै, हेर्नु न। गाइस, यहाँनिर चाहिँ मामाको फोटो खिच्दै हुनुहुन्छ, अनि अब चाहिँ फोटो खिचिसकेर मामा पनि जानुहुन्छ। कस्तो भइरहेछ, देखिरहेछ अनुहार? कस्तो भइरहेछ जस्तो लागिरहेछ यो क्यामेरा, के भएको? कति धेरै हुँदो रहेछ यस्तो त। हुन्छ क्याप अनि ज्याकेट क्या त कोरियाको लागि।
एउटै रङमा जाने।
सेम सेम हुन्छ हो। मामाले चाहिँ के भने सँगै जाने साथी नै पाउनु भएर यहाँ जाँदै हुन्छ। अब हाम्रो मामा चाहिँ के पो अरे ऊ यहाँनिर हुन्छ। ऊ यहाँ त सेकेन्ड लास्टमा त रातो क्याप लगाएको देख्नुहुन्छ उहाँ।
भयो अनि भित्र छिरिसक्नुभयो। अब कतिखेर जानुहुन्छ अब खै अब। अनि हामीले चाहिँ याङ्गो बोलाएको छौँ अब घर फर्किनुलाई चाहिँ। अब घर फर्किने, मामालाई पनि छोड्यौँ, गइसक्नुभयो। को उयो ल। सो गाइज, अहिले चाहिँ हामीहरू मामालाई एयरपोर्टमा छोड्यौँ पनि, अनि मामा पनि जानुभयो, अनि हामी पनि आयौँ। जाँदाखेरि चाहिँ ट्याक्सीमा गएको थियौँ, अनि आउँदाखेरि चाहिँ बाइकमा आएको, दुईजना त थियौँ। अनि पेट दुख्यो, के भयो भयो। अनि मामाको साथी नै उतै उतैबाट अब घर फर्किनुहुन्छ होला सायद, थाहा भएन, जानुभयो होला। म नि आइहालेँ। अनि अब के भन्नु, जानुभयो अब मामा। अनि मैले तपाईँहरूलाई हिजो मेरो अरू बेलाको भ्लग, योभन्दा अगाडि अगाडिको भ्लगमा पनि मामा चाहिँ अब काठमाडौँ, मामा चाहिँ आज आउँदै हुन्छ यहाँनिर चाहिँ भनेर भनिरहेको थिएँ। बट किन आउँदै हुन्छ, के गर्न आउँदै हुन्छ, के भएर आउँदै हुन्छ, त्यो चाहिँ भनेको थिइनँ। त्यही भएर आज थाहा पाउनुभयो होला तपाईँहरू सबैजनाले किन आउनुभयो रहेछ भनेर। अनि आज चाहिँ मामा पनि, आज चाहिँ मामाको फ्लाइट थियो अब कोरिया जानलाई चाहिँ। अब के गर्नु, अब आफ्नो मान्छे यसरी टाढो जाँदाखेरि नराम्रो त लाग्छ, दुःख लाग्छ, नराम्रो लाग्छ, बट अब जानैपर्छ। अब उहाँ आफ्नो लागि जानुभएको, अब फ्यामिलीको लागि जानुभएको हो है, अब पैसा कमाउनु लागि जानुभएको हो। अब मनी is everything भने जस्तो, होइन, मनी is important भने जस्तै क्या। अब पैसा इम्पोर्टेन्ट छ लाइफमा, कमाउनुपर्छ, केही गर्नुपर्छ। अब के भन्नु, राम्ररी जानुहोस् मामा, राम्ररी पुग्नुहोस्, अनि उता गएर पनि मजाले काम गर्नुहोस्। अब के भन्नु, अरू त भन्न आउँदैन, के बोल्न सक्दै छैन क्या म आज। सो अहिले चाहिँ गाइज, म चाहिँ यहाँनिर मेरो होमवर्कहरू गर्दैछु, नोटहरू। अनि यो चाहिँ हो मेरो फिजिक्सको प्र्याक्टिकलको होमवर्क गर्दैछु। अनि के भन्नु, मेरो चाहिँ के भएको भनौँ न, घाँटी अलिक दुखे जस्तो भइरहेको छ, हुन्छ नि फिल, घाँटी अर्कै कस्तो खसखस कस्तो टाइपको भइरहेको जस्तो क्या। के भएको भएको आजदेखि झन् मेरो अर्कै खालको खोकी आउनु थाल्यो, घाँटी फेरि दुखेर। ल्या, मैले एप्रोन धुन्छु भनेको थिएँ, बिर्सेछु। एप्रोन उयो धोएकै थिइनँ, बिर्सेछु गाइज। ए, अहिले धुन्छु, सुकिहाल्छ। अनि भोलि बोकेर लगेर जानुपर्ने कलेज। भोलि प्र्याक्टिकल छ क्या, केमिस्ट्रीको प्र्याक्टिकल ल्याब लानुहुन्छ क्या केमिस्ट्रीको। मैले चाहिँ जैन आन्टीलाई चाहिँ अस्ति पठाइदिएको थियौँ हामीले चाहिँ जुत्ता एक्सचेन्ज गर्नलाई। अनि जुत्ता एक्सचेन्ज गऱ्यो अरे पनि, अनि आज चाहिँ पठाइदिनु भयो। फेरि आज मैले ड्रेस नलाइकन गएँ कि कलेज पनि। अनि अब चाहिँ भोलिदेखि चाहिँ प्रपर युनिफर्म लगाएर जान्छु। बट मेरो चाहिँ कोट मिलेको छैन जस्तै छ, अनि त्यही भएर म त्यो पनि अब चेन्ज गर्छु, म अब दिन्छु त्यहाँनिर, भन्छु यस्तो यस्तो भएछ भनेर। अनि के गर्नुहुन्छ कुनि। अनि जुत्ता चाहिँ मैले यहाँनिर ट्राई पनि गरेको, यो चाहिँ ठिक्क भयो, तर सक्स बिना लगाइरहेको छु। यस्तो बटमवाला रहेछ, अप्ठ्यारो हुँदो रहेछ यस्तो बटमवाला त। अनि त्यसभन्दा ठिक्क भयो। अनि यो चाहिँ 4 नम्बरे रहेछ। मलाई हुने भनेको यस्तो खालको स्कुल जुत्ताहरू हुन्छ नि, त्यस्तो हुने भनेको मलाई 4 कि 5 नम्बरे हो क्या। अनि अस्ति पठाइदिनु भएको चाहिँ 6 कि 7 नम्बरे थियो क्या। अनि त्यत्रो ठुलो कस्तो हङ्लाङ हङ्लाङ भइरहेको थियो, अनि यो कस्तो ठिक्क भइरहेको छ, अलिक ठिक्क क्या। 4 नम्बर रहेछ ठिक्क। अब अलिक 5 नम्बर भएको चाहिँ अलिक ठिक्क हुन्थ्यो, 4 नम्बर रहेछ, अलिक टाइट टाइट हुन्छ। अब जस्तो भयो नि, भोलिदेखि ड्रेस लगाएर जाने हो। चाहिसकेको थियो, अनि के गर्नु मैले। सो गाइज, अहिले चाहिँ मैले मेरो होमवर्कहरू पनि गरेर सकेर चाहिँ अब चाहिँ म भोलिको लागि अब रुटिन हेरेर बुक कपीहरू मिलाएर चाहिँ राख्छु। अनि त्यही हो। अनि अब चाहिँ मेरो भ्लग पनि यहाँनिर म इन्ड गर्छु। अनि मेरो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, छोटो मिठो। अनि अन्तिममा जाँदा जाँदै मेरो मामा चाहिँ मजाले पुग्नुहोस्, have a safe flight. अनि उता गएर राम्रो होस् लाइफ, अरू के भन्नु, भने जस्तो होस्, राम्ररी काम गर्नुहोस्, अनि सजिलै होस्। अब बाहिर देशमा पनि गाह्रो त गाह्रै हुन्छ, बट कहाँ यताको जस्तो अब नेपालको चाहिँ सजिलो खोजेर हुन्छ त। अनि
यति नै भन्दै म चाहिँ मेरो भ्लग यहाँनिर एन्ड गर्छु। हजुरहरूले अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा, माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि अझै योभन्दा पनि धेरै गर्दै जानुहोस्, गरिरहनु, गर्नु नछोड्नु। हस् त, बाई।